दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने यता भद्रले भुन्टीकै यादमा दिनहरू बिताइरहेको अवस्था छ। हो साथीहरू, यता बहिनी भने आफ्ना दाजु भद्रलाई देखेर दिक्क मानेकी हुन्छन्। हो साथीहरू, अब अर्काका श्रीमती भनेर थाहा पाउँदा पाउँदा पनि यस्तो किन मेरो दाईको दिन दिनै अवस्था बिग्रिरहेको छ र त्यसकै यादमा दिनहरू बिताउँदा निकै असर पुर्याएका छन् र घर परिवारलाई नै असर पुग्नेछ भनेर यस्तो चाल चलेकी हुन्छन्। हो साथीहरू, अब भद्र रुममा जान नपाउँदै अगाडि नै आफ्नो मिल्ने साथीको फोटोहरू छरपष्ट बनाएर राखेकी हुन्छन् भने त्यहाँ पुगेर अब यसको लभ परेछ कि क्या हो, कसको फोटोहरू ल्याएर यहाँ राखिछे भनेर उल्टै आफ्नो बहिनीमाथि शङ्का गरेका हुन्छन् भद्रले। हो साथीहरू, अब बहिनी आएर ढोकाबाट च्याउँदै अब दाईको सामु आएर अब तपाईँलाई बिहे गर्नका लागि मैले केटी खोजेको छु र तपाईँको दिनदिनै अर्काको बुढीको यादमा डुबेर जिन्दगी नै बिग्रिसक्यो भनेर अब सम्झाइरहेकी हुन्छन् भने फोटो हेर्नका लागि निकै पटक आग्रह गर्दासम्म यता भद्रले पनि आफ्नी बहिनीको कुरासम्म नसुनेर त्यस फोटोलाई इन्कार गरेका थिए। हो साथीहरू, फोटो हेर्नसम्म नमानेर भद्रले पनि त्यस फोटोहरू सबै इन्कार गरेका छन्। साथीहरू, यो भनेको अब भुन्टीको मनमा भद्रको मनमा भुन्टी सिवाय अरू कोही पनि राख्न सक्दिन भन्ने अनुमान लगाउन सक्छौँ हामी दर्शक श्रोताहरूले। हो साथीहरू, अब यति धेरै सङ्कटहरू आइरहेको छ कि भुन्टीको जीवनमा अब यी भूपेन्द्रको सारा परिवार जेलमा गए पश्चात अब भने भुन्टीले त्यस जिन्दगीबाट यानि कि भुन्टी र भूपेन्द्रको सम्बन्धबाट छुटकारा पाएपछि अब भुन्टीको जीवनमा के फेरि खुसी फर्कला त साथीहरू, के होला त? पक्कै पनि भूपेन्द्रसँगको सम्बन्धमा जोडिने बेलासम्म भुन्टीलाई कदापि खुसीको दिनहरू आउने छैनन् र अब पक्कै पनि केही समयका लागि कष्टदायी भए पनि अब भुन्टीले पनि भूपेन्द्रसँग सम्बन्ध विच्छेद गरे पश्चात पनि कुनै दिन पक्कै पनि भुन्टीको जीवनमा खुसीहरू फर्कन सक्नेछ। हो साथीहरू, त्यस घरका सारा परिवारले भुन्टीमाथि कति धेरै अन्याय अत्याचार गरेका थिए भन्ने कुरा त हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका थियौँ भने त्यसैमाथि पनि अब अहिले सासू लगायत नन्द साथसाथमा आफ्नै जेठानी दिदी र यसै नभएर सर्वस्व सुम्पिएर आएको आफ्नै श्रीमान भनाउँदा भूपेन्द्रले नै आफैलाई मार्न यानि कि सिद्धाउन पछि नपरेपछि भुन्टीको जिन्दगी अब त्यस घरमा बस्दा के हुन्थ्यो होला त साथीहरू? हो साथीहरू, अब यसरी जिन्दगी जिउनुभन्दा अब आफूसँग खुसी यानि कि आफ्नो खुसी त्याग गरेर पनि त्यस घरलाई बलिदान दिएर बस्नका लागि राजी भएकी भुन्टीले पनि अब यो निर्णय चाल्नै पर्ने हुन्छ साथीहरू। अब त्यस घरका लागि आवश्यकता यानि कि भुन्टीलाई त्यस घरमा बस्नका लागि उचित छैन। पक्कै पनि अब छिटोभन्दा छिटो त्यस घरमा यानि कि आफूले पाउने हक अधिकार प्राप्त गरेर अब भूपेन्द्रसँगको सम्बन्ध सिद्ध्याइन् भने भुन्टीको जीवनमा कुनै दिन पक्कै पनि फुल जस्तै जिन्दगी फेरि फक्रनेछ। साथीहरू, माया गर्ने साथ सपोर्ट दिने आफ्नो यानि कि आफ्नो साथमा कोही पाउनेछन् भुन्टीले। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त? पक्कै पनि जेरी पनि यति बेला जेल पुगिसकेको अवस्था छ भने अब भूपेन्द्रको सारा परिवार लिनका लागि प्रहरी भूपेन्द्रकै घरमा स्वयं उपस्थित भइसकेको अवस्था छ। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त? यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।